गर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ है, तपाईँहरूले यहाँ जुन कालिम्पोङ जिल्लामा हाम्रो लुङसेल फार्मर्सहरूलाई लिएर जुन यो अर्किडको एउटा खेती गर्ने अर्किडको यो ठाउँमा हब बनाउने एउटा जुन जिटिए सरकार, गभर्मेन्ट अफ वेस्ट बेङ्गल सरकारले जुन सोच राखेको छ, यो कुरोलाई तपाईँहरूले साधारण कुरो मान्नु भएन है। यो कुरोलाई तपाईँहरूले एउटा फुल मात्रै फुलाउने होइन, यो एउटा तपाईँहरूको व्यावसायिक रूपमा पनि तपाईँहरूले काम गरेको हुनुपर्छ। तपाईँहरूको जीवन आर्जन गर्नको लागि पनि यो एउटा सरकारले तपाईँहरूलाई एउटा बाटो देखाउने काम गरेको मात्र हो। र यो बाटोबाट तपाईँहरू राम्रोसँगले अघि बढ्नुभयो भने लुङसेल गाउँ मात्र होइन, तपाईँहरूले जिटिए क्षेत्रलाई नै तपाईँहरूले प्रतिनिधित्व गर्नु सक्नुहुन्छ भनेर मैले त्यति बेला भनेको थिएँ। अनि त्यहाँ तपाईँहरूले जुन पोली हाउस बनाइसकिसकेपछि तपाईँहरूले व्यवस्थित ढङ्गमा त्यसको बनाइसकिसकेपछि तपाईँहरूलाई के के को समस्याहरू छ त्यो समस्याहरू पनि तपाईँहरूले मलाई भन्नुहोस्। जस्तै कोकोपिटको कुराहरू हुँदै थियो, तपाईँहरू जो जसले सक्नु हुँदैन तपाईँहरूले कमिटीद्वारा मलाई नाम दिनुहोस्, तपाईँहरूलाई चाहिने सामग्री कोकोपिटहरू जे जे छ त्यो म तपाईँहरूलाई प्रोभाइड गरिदिएको छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अनि आज भर्खर मात्र प्रणव भाइसँग अलिकति हाम्रो बातचित भयो। तपाईँहरूको एक दुईजनाले दिँदाखेरि हामी फेरि छिटो फस्स रिसाउने बानी हुन्छ अरे है। अनि सबैलाई नै 150 घरलाई नै तपाईँले प्रोभाइड गरिदिनुहोस् त भनेर भाइले भन्नुहुँदैछ र तपाईँहरू 150 घरलाई नै त्यो कोकोपिट चाहिँ म प्रोभाइड गरिदिएको हुन्छु। अनि मलाई लाग्छ तपाईँहरूले 150 जनाले पोली हाउस लिएर जानुभएको थियो, तर आज तपाईँहरूको यो जुन प्रशिक्षण दिने क्रममा चाहिँ तपाईँहरू 150 जना यहाँ उपस्थित हुनुहुन्न जस्तो मलाई लाग्दैछ है। र तपाईँहरूले जुन चिज रोप्नु हुँदैछ, जुन चिज तपाईँहरूले भोलिको दिनमा व्यावसायिक रूपमा तपाईँहरूले रोप्नु हुँदैछ, यसको निम्ति अघि एमडी सरले भन्नुभएको सबभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूले ट्रेनिङ लिनु अति आवश्यक पर्छ है। उम्रिनु त उम्रिहाल्छ नि, तपाईँहरूले लगेर सेप्लिङ दिन्छ, लगेर गाड्नु मात्रै भयो भने उम्रिन्छ, तर उम्रिएर मात्रै हुँदैन, त्यसले कति महिनामा कति दिनमा है त्यसले फुल्नुपर्छ अनि त्यसले कति हामीलाई उब्जनी दिन्छ, त्यसको चाहिँ तपाईँहरूले राम्रोसँगले ट्रेनिङ गर्नुभएको छ भने त्यो फुल राम्रोसँगले तपाईँहरूले स्याहार सुसार गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई बेसी भन्न चाहदिनँ, जे कुरो पनि तपाईँहरूलाई सरकारले दिँदैछ यो एउटा तपाईँहरूलाई मार्ग देखाउने मात्रै काम गरेको हो। तपाईँहरूलाई सबै कुरो दिइरहेको छ, तर तपाईँहरूलाई यो एउटा बाटो कोर्ने काम गर्दैछ। अनि अब बाटो कोर्ने काम सरकारले गरिसकेपछि त्यसलाई ठुलो रूपमा तपाईँहरूले बनाएर लानु पनि तपाईँको हातमा छ। होइन हो यो त सरकारले दिएको जबरजस्ती थोपेको होइन, यतिकै हामी चल्छौँ भन्यो भने त्यो तपाईँहरूको हातमा। तर म तपाईँहरूलाई यहाँको जनप्रतिनिधि भएको नातामा तपाईँहरूमा एउटा रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँहरूलाई जुन सरकारले सोचेर एउटा यो लुङसेलको फार्मर्स 150 फार्मर्सहरूलाई जुन चिज दिइरहेको छ त्यो सानो लरतरको कुरो होइन। यसलाई तपाईँहरूले ठुलो रूपमा ठुलो सोच राखेर तपाईँहरूले अघि बढाउनुहोस्। अघि नै मैले भनिहालेँ, यो एउटा तपाईँहरूको व्यावसायिक रूपमा तपाईँहरूले गर्नुभयो भने एकदमै राम्रो हुनेछ। र म तपाईँहरूलाई बेसी समय लिन चाहदिनँ, भाषण बेसी हुन्छ, हामीले समय दिनुपर्ने ट्रेनिङको लागि हो। र म तपाईँहरूलाई सबैलाई यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले राम्रो तरिकाले ट्रेनिङमा अन्तसम्म तपाईँहरू बसिदिनुहोस्। भोक लाग्दै होला, हुन त तपाईँहरू 10:30मै उपस्थित हुनुभएको भए सायद यो ट्रेनिङ सक्ने सक्ने पनि अवस्थामा हुन्थ्यो होला। तपाईँहरू ढिलो आउनु भएको छ, अब ढिलोसम्म तपाईँहरूले यो ट्रेनिङ अन्तसम्म तपाईँहरू बसिदिनु, एकदम अनुशासनमा तपाईँहरू बसेर ट्रेनिङ लिएर जानुहोस्। यो ट्रेनिङले तपाईँहरूलाई काहीँ न काहीँ फाइदा दिन्छ। अनि आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उपस्थित सम्पूर्ण अतिथिगण, हाम्रा विशिष्ट अतिथिगण सबैलाई 43 नम्बर समष्टिको पक्षबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु।